टीकापुर नगरपालिका वडा नम्बर 1 सतघरुवामा वृक्षारोपण गरिएको छ। सगरमाथा टोल विकास संस्थाको आयोजनामा वृक्षारोपण गरिएको हो। वृक्षारोपण कार्यको उद्घाटन गर्दै टीकापुर नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष मोहन लोहार विकले मानिसहरू प्रकृति अनुसार चल्न नसकेका कारण जलवायु परिवर्तनको असर देखिन थालेको बताउनुभयो। उहाँले मानिसले गर्ने विकास निर्माणका कामले जलवायुमा प्रतिकूल असर पारिरहेकोले जलवायु परिवर्तनलाई नियन्त्रण गर्न वृक्षारोपण कार्यले वातावरण संरक्षण गर्न सघाउ पुग्ने भएकोले यस कार्यमा सबैलाई लाग्न आग्रह गर्नुभयो।
हामी प्रकृति अनुसार चल्न भन्दा पनि प्रकृतिलाई हामी अनुसार चलाउन खोजेका कारणले गर्दा यसका असरहरू देखा परेका छन्। जस्तो हामीले चाहिँ निर्माण गर्ने विकास निर्माणका कामहरू र हामीले गर्ने क्रियाकलापहरू प्रकृति विरुद्ध छन्। अब हामीले चाहिँ प्रकृतिका विरुद्ध नभई प्रकृति अनुकूल अगाडि बढ्नुपर्ने भएका कारणले गर्दा यो प्राकृतिकको संरक्षणका निम्ति वृक्षारोपण पनि महत्त्वपूर्ण पाटो भएकोले यहाँहरूले जुन अभियान थाल्नु भएको छ, यो अभियान आगामी दिनमा पनि यहाँहरूले निरन्तरता दिनुहुनेछ भन्ने कुराको मैले विश्वास लिएको छु। अहिले हामीले सुनिराखेका छौँ, हाम्रो टीकापुरमा पनि हामीले अनुभव गर्ने हो भने हाम्रा धान खेतमा पानीको अवस्था छैन, किनभने आकाशको पानी परिराखेको छैन। यसको प्रमुख कारण भनेको हाम्रा रुखहरू वन जङ्गलहरू नासिनु नै हो। मधेसमा त खडेरी परेको छ, अहिलेसम्म पनि धान रोप्न सकेको अवस्था छैन। त्यसो भएका कारणले गर्दा हामीले चाहिँ हाम्रो वन जङ्गल हरियालीलाई जोगाउन जरुरी छ। यो अभियानमा हामी सबै टोल विकास संस्थाहरू टीकापुर लाग्न जरुरी छ।
अध्यक्ष विकले टीकापुर नगरपालिकाले वडाको समग्र विकासका लागि सहयोगी भूमिका निर्वाह गर्न टोल विकास संस्थाको गठन गरेको बताउँदै आगामी दिनमा पनि ग्रीन टीकापुर क्लिन टीकापुर बनाउन टोल विकास संस्थाहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताउनुभयो।
आफ्नो टोलको सडक पूर्वाधारहरूको रेखदेख गर्ने र सार्वजनिक चोक चौराहरूको संरक्षण गर्ने र हरियाली गर्ने, सरसफाइ गर्ने लगायतका कामहरू यहाँहरूले गरेर टीकापुर नगरपालिकालाई ग्रिन टीकापुर क्लिन टीकापुर बनाउनका निम्ति यहाँहरूले महत्त्वपूर्ण सहयोग भूमिका निर्वाह गर्नुभएको छ। आगामी दिनमा पनि यहाँहरूले यस्ता रचनात्मक सृजनात्मक कामहरू गरेर टीकापुरको समग्र विकासमा महत्त्वपूर्ण योगदान गर्नुहुनेछ भन्ने विश्वास लिएको छु।
टोल विकास संस्थाका अध्यक्ष अमित कुमार चौधरीले मासिक बैठकमा जलवायु परिवर्तन न्यूनीकरणबारे छलफल मार्फत खुल्ला ठाउँमा वृक्षारोपण गर्ने निर्णय भए अनुसार कार्यक्रम आयोजना गरिएको बताउनुभयो।
हमार टोल विकास संस्थामा के मासिक बैठकमा यी जलवायु परिवर्तन सम्बन्धी छलफल हुइल र जलवायु परिवर्तन के असर प्रत्यक्ष असर आजकल देखा पर्ता ओ मारा यी जलवायु परिवर्तन हे कसिक न्यूनीकरण कर सेक जाई के बृहत छलफल हुइल। त हाम्रो छलफल के पश्चात आज एक दिन आज साउन 17 गते यी सगरमाथा टोल विकास संस्था के सक्कु जे अपन घर प्रत्येक घर धुरी से यी गाउँ घर हुइल, सार्वजनिक ठाउँ, खुल्ला ठाउँ, यी हमार गाउँ भर के यी मरुवा हो, मरुवा यी खुल्ला बा असिन ठाउँमा वृक्षारोपण करना निर्णय अनुसार आज हाम्रो वृक्षारोपण कर जाइती।
वृक्षारोपण अन्तर्गत निम, आँप, लिची, लिप्टिस लगायतका 600 बढी बिरुवा रोपिएको थियो।